कम्पेक्स इक्जामको लागि जति स्टुडेन्टहरूले फर्म फिलअप गरेका थिए, चाहे त्यो मेडिकल फिल्डमा होस्, चाहे तपाईँको इन्जिनियरिङ फिल्डमा होस्, सबै स्टुडेन्टहरूको लागि एडमिट कार्ड डाउनलोड गर्ने अप्सन इनेबल भएर आएको छ। एडमिट कार्ड कसरी डाउनलोड गर्ने, एडमिट कार्ड डाउनलोड गरिसके पछाडि के के इन्स्ट्रक्सनहरू तपाईँहरू इक्जाम दिने अगाडि तपाईँले फलो गर्नुपर्ने हुन्छ, इक्जामको टाइममा फलो गर्नुपर्ने हुन्छ, त्यो सम्पूर्ण कुराहरू हामी यो भिडियोमा हेर्नेछौँ है। सो भिडियो स्टार्टिङदेखि एन्डसम्म हेर्नु होला, केही कुरा नछुट्याउनु होला। सो तपाईँहरूलाई अहिले नै अलर्ट दिइरहेको छु। सो तपाईँहरूले यो इन्स्ट्रक्सनहरू बुझेर जानु भएन भने तपाईँको त्यहाँ इक्जाम हलमा गएर तपाईँले प्रब्लम आउन सक्छ, तपाईँले टाइम म्यानेज गर्न सक्नु हुँदैन। सो यो भिडियोमा हामीले टाइम म्यानेजमेन्टहरू पनि सिक्छौँ र कुन कुन प्याटर्नबाट क्वेसन्सहरू आउँछ र जेनरली तपाईँको यो कम्प्युटर बेस्ड टेस्ट हुनुको कारणले अब कम्प्युटर बेस्ड टेस्टमा तपाईँहरूले के के कुराहरूको ध्यान दिनुपर्ने हुन्छ, जब तपाईँहरूले कम्प्युटरमा बस्नुहुन्छ त्यहाँ कसरी तपाईँको अप्सनहरू सिलेक्ट गर्नुपर्ने हुन्छ, कुन कुन अप्सन सिलेक्ट गर्दा के के त्यसको इम्पोर्टेन्स हुन्छ। सो जसरी यहाँ हेर्नुहुन्छ भने यहाँ तपाईँको डिफ्रेन्ट इन्स्ट्रक्सनहरू दिएको छ। सो यो हरेक पोइन्ट्सको इम्पोर्टेन्सहरू हामी जान्छौँ र यो कसरी काम गर्छ त्यो सबै कुराहरू हामी डेमोबाट इक्जाम्पल दिएर तपाईँको डेमो पुरै देखाउँछु है। सो यहाँ हेर्नुहुन्छ भने क्वेसन्स डेमोहरू सबै बनाएको छु। सो तपाईँहरूलाई प्रोपरली एक्सप्लेन गर्छु है। सो प्लिज भिडियो एन्डसम्म हेर्नु होला, केही मिस आउट नगर्नु होला है। So welcome everyone now to Easy My Learning. So will start from downloading the admit card है। So how to download the admit card, सबभन्दा पहिला जहाँ हामीले फर्म फिलअप गरेको थियौँ त्यहीँ हामीले आएर लगइन गर्नुपर्ने हुन्छ। सो लगइन डिटेल्सहरू तपाईँहरूलाई पहिला नै थाहा होला, तपाईँको युजर आइडी र पासवर्ड। सो तपाईँको युजर आइडी र पासवर्ड तपाईँ यहाँ हाल्नु होला। त्यस पछाडि यो क्याप्चा भन्ने छ, यो तपाईँको 272559 यहाँ हाल्ने अनि लगइनमा क्लिक गर्ने, सिम्पल वे है। सो तपाईँको इमेल आइडी हाल्नुहोस् या त कम्पेक्सको सिओएमवाला स्टार्टिङ भएको जुन आइडी हो, आइडी जेनेरेट भएको होला होइन, त्यो तपाईँहरूले हाल्नुपर्ने हुन्छ। हालिसकेपछि पासवर्ड हाल्ने र तपाईँको क्याप्चा हालेर लगइनमा क्लिक गर्ने है। सो म यो भिडियो रेकर्ड गरिरहेको छु। सो यो भिडियोमा म हाल्दिनँ, म अलरेडी हालेर लगइन गरिसकेको छु। तपाईँहरूले हाल्नु होला र लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गर्ने बित्तिकै के हुन्छ त, तपाईँको यसरी कम्पेक्स एप्लिकेसन फर्ममा तपाईँको एप्लिकेसन डिटेल्स र एडमिट कार्ड भनेर आइसकेको छ। So admit card last time हामीले फर्म फिलअप गर्दा भनेको थियौँ, यो एडमिट कार्ड तपाईँको केही दिन पछाडि आउँछ, इक्जामको 5-10 दिन अगाडि आउँछ। सो हाम्रो एक हप्ता अगाडि आएको छ। सो हामीले यहाँ एडमिट कार्डमा क्लिक गरौँला है। सो एडमिट कार्डमा क्लिक गरिसकेपछि के हुन्छ त, यहाँ तपाईँको डाउनलोड गर्ने एडमिट कार्ड अप्सन आउँछ, ठिक छ। र तपाईँको इक्जाम सेन्टर पनि मेन्सन गरेको हुन्छ। सो इक्जाम सेन्टर तपाईँको कसरी हेर्ने, कुन ठाउँमा सेन्टर छ, कसरी जाने, त्यो सबै कुराहरू पनि यो भिडियोमा हामी कभर गरिदिन्छौँ है। सो यहाँ हेर्नुहुन्छ भने बायोलोजीको लागि सेपरेट इक्जाम हुन्छ एक दिन होइन, र तपाईँको इङ्ग्लिस, फिजिक्स र त्यस पछाडि तपाईँको केमिस्ट्री है। सो इङ्ग्लिस, फिजिक्स, केमिस्ट्रीको लागि कहिले छ त, एक दिन सेपरेट छ। सो दुईवटा एडमिट कार्ड छ, तपाईँको 2 दिन इक्जाम दिन जानुपर्ने हुन्छ है। सो एउटा तपाईँको 7:30मा छ, एउटा 7:29मा छ, 2 दिन तपाईँको एक्जाम हुनेछ है। सो एडमिट कार्ड डाउनलोड गर्नको लागि तपाईँ बायोलोजी हुनुहुन्छ भने 2 दिन होला तपाईँको, इनकेस तपाईँहरू इन्जिनियरिङमा हुन्छ भने तपाईँको इङ्ग्लिस, फिजिक्स, केमिस्ट्री र म्याथ हुन्छ। सो यसको पनि तपाईँको बायोलोजीको ठाउँमा के हुन्छ त, म्याथको इक्जाम हुन्छ, दुईवटा होला तपाईँको, हेर्नु होला, चेक गर्नु होला है। सो यति भयो। सो तपाईँको एडमिट कार्ड डाउनलोड गर्नाले एडमिट कार्डमा डाउनलोडमा क्लिक गर्ने, भइहाल्यो तपाईँको डाउनलोड। यसमा पनि क्लिक गर्ने, डाउनलोड गर्ने, भइहाल्यो तपाईँको डाउनलोड है। सो यति गर्नुपर्ने छ। यो ओपन गरेर तपाईँले प्रिन्ट आउट गराइहाल्नु होला आफ्नो प्रिन्ट, यो साइबरबाट या जताबाट प्रिन्टिङ मेसिनबाट तपाईँले प्रिन्ट आउट गराइसक्नु होला, ठिक छ। सो मैले प्रिन्ट आउट गर्नको लागि मैले पनि डाउनलोड गरेर राखिसकेको छु र यसलाई प्रिन्ट गर्नको लागि तपाईँले कलर प्रिन्ट आउट नै गरेर जानु होला है। सबैलाई रिक्वेस्ट छ, कलर प्रिन्ट आउट गर्नु होला होइन। सो त्यो बेटर हुन्छ। ब्ल्याक एन्ड व्हाइट पनि अप्सन छैन भने गर्दा हुन्छ, बट I will suggest जहिले पनि कलर प्रिन्ट आउट गर्नु होला है। सो एडमिट कार्ड डाउनलोड गरिसके पछाडि यहाँ हेर्नुहुन्छ भने के के कुराहरू छ है। सो तपाईँको पहिला नेम छ, फादर नेम छ, क्यान्डिडेट रोल नम्बर छ, त्यसपछि एप्लिकेसन नम्बर छ, यही होइन मैले जुन कम भनिरहेको थिएँ तपाईँको लगइन गर्नलाई यही युज हुन्छ जेनरली। सो सब्जेक्टमा तपाईँ हेर्नुहुन्छ भने फिजिक्स, इङ्ग्लिस, फिजिक्स, केमिस्ट्री लेखेको छ, राइट। त्यस पछाडि ग्रुप तपाईँको मेडिकल छ या इन्जिनियरिङ छ भने इन्जिनियरिङ लेखा होला है। सो एक्ज्याक्ट कोर्स कुनको लागि छ त, यो तपाईँको हामीले सिलेक्ट गरेको थियो, यो प्रायोरिटीमा थियो र यो अप्सनलमा थियो, राइट, हाम्रो सेकेन्ड अप्सनल सेकेन्ड चोइसमा। सो यहाँ हेर्नुहुन्छ भने तल गएर हेर्नुहुन्छ भने यो तपाईँको समृद्धि कलेज होइन, लोकन्थली भक्तपुरमा छ भनेर यो लोकेसन। अब यसमा कसरी जाने होइन, तपाईँहरूलाई डाउट होला कि अब कसरी भिजिट गर्ने, त्यहाँ कसरी रिच गर्ने भनेर कन्सर्न होला भने तपाईँहरू के गर्न सक्नुहुन्छ त, सबभन्दा पहिला यहाँ गुगलमा गएर सर्च गर्नु होला है समृद्धि कलेज। त्यहाँ आएपछि यहाँ गुगल डाइरेक्सन भन्ने छ, यहाँ डाइरेक्सनमा क्लिक गर्नु होला।
है। मजाले तपाईँ चेक गर्न सक्नुहुन्छ। र सबभन्दा बेस्ट वे तपाईँहरूलाई सजेस्ट गर्छु कि तपाईँहरूले पठाओ गर्नु होला, एन ड्राइभ गर्नु होला या याङ्गो गर्नु होला, डाइरेक्ट तपाईँको सेन्टरमा तपाईँहरूले पुग्नु सक्नुहुन्छ है। सो सेन्टर कतिखेर पुग्ने, हाम्रो इक्जाम कतिखेर छ, सबै कुराहरू मेन्सन तल गरेको छ है। सो रिपोर्टिङ टाइम यहाँ तपाईँको 1.5 घन्टा अगाडि जानै पर्ने हुन्छ है। यहाँ हेर्नुहुन्छ भने रिपोर्टिङ टाइम 11:30 भनिरहेको छ। तपाईँको इक्जाम कति बजे छ? 11, 1 बजे छ होइन, 1 बजीदेखि 4 बजे 3 आवर छ तपाईँको इक्जाम। कति आवर छ त? 3 our exam छ तपाईँको। सो तपाईँको तिनवटा इक्जाम 1 1 आवरको हुन्छ है। सो क्लोजिङ गेट यहाँ हेर्नुहुन्छ भने क्लोजिङ गेट भन्दैछ त कति बजे भन्दैछ त? 12:30मा क्लोज भइहाल्छ। सो मेक स्योर ट्राई गर्नु होला तपाईँहरू 11:30सम्म पुगिहाल्नु होला त्यहाँ, ठिक छ। र त्यस पछाडि यो गेट क्लोज भइहाल्छ है तपाईँको। सो त्यहाँ जानुहुन्छ भने मेन गेट तपाईँको क्लोज हुने छिटै चान्स हुन्छ आधी घन्टा अगाडि है। सो मेक स्योर तपाईँको 11:30सम्म जसरी पुगिहाल्नु होला त्यहाँ। र त्यहाँ 1 घन्टा अब भिडै हुन्छ भने ठिकै छ, हामी वेट गरौँला 1 घन्टा। सो प्रिपेयर्ड हुने, एकदमै प्रिपेयर्ड हुने अगाडि अगाडि जानको लागि है। सो तपाईँहरूको यो कहिले जानुपर्ने छ त? यहाँ हेर्नुहोस्, 30 जुलाईमा जानुपर्ने छ है। योभन्दा अगाडि हाम्रो म्याथको र त्यसको पनि छ। सो तल छ हामी, सो तलैबाट स्टार्ट गरौँ ल। सो हामी कति कहिले 29 तारिकको हाम्रो पहिला इक्जाम छ। यो इक्जाम तपाईँको 1 घन्टाको छ। सो यहाँ हेर्नुहुन्छ भने 1 बजे 1:30देखि 2:30सम्म इक्जाम छ है। सो यो दुइटैमा कमन हेर्नुहुन्छ भने सबै कुरा कमन छ, एक्सेप्ट के त? एक्सेप्ट तपाईँको के त? क्वेसन्स। सो तपाईँको यसमा 3 घन्टाको क्वेसन्स तपाईँको कतिवटा त? 90वटा क्वेसन्स छ, सबैमा 30-30वटा क्वेसन हुन्छ र 4वटा अप्सन सबै क्वेसनमा दिएको हुन्छ भनेर यहाँ भनिरहेको छ। सो 90वटा क्वेसन्स हुन्छ तपाईँको 3 घन्टाको लागि, ठिक छ। यहाँ हेर्नुहुन्छ भने यहाँ कतिवटा क्वेसन छ त? टोटल क्वेसन्स कतिवटा छ यहाँ हेर्नुहुन्छ भने तपाईँ हेरेरै भन्नुहोस्, टोटल क्वेसन्स कतिवटा छ यहाँ तपाईँको क्वेसन भनेको, टोटल क्वेसन भनेको 30वटा होला है। सो यहाँ हेर्नुहुन्छ भने तपाईँको क्वेसन्स यहाँ कतिवटा छ त? यी हेर्नुहोस्, 30वटा क्वेसन छ है। सो यहाँ हेर्नुहुन्छ भने 30वटा क्वेसन तपाईँको छ बायोलोजीबाट, 4वटा मल्टिपल चोइस क्वेसन र 1 घन्टाको तपाईँको यो हुन्छ है। बुझ्नुभयो? यति मात्र डिफ्रेन्स हो। अब स्टार्टिङबाट पोइन्ट्सहरू पढ्छौँ हामी, के के कुराहरू मेन्सन गरेको छ है। सो सबभन्दा कुरा पहिला मेन्सन गरेको छ तपाईँको नो रिक्वेस्ट फर चेन्ज। अब सेन्टरहरू चेन्ज गर्न सक्नु हुँदैन भनेर रिक्वेस्ट तपाईँले नगर्नु होला भनेर यसले भनिरहेछ। सबभन्दा पहिला के गर्नु होला त? सेन्टर चेन्ज गर्नै नपर्ने है। तपाईँको सेन्टर जहाँ छ त्यहीँ जानै पर्छ है। कुनै हालमा सेन्टर तपाईँको चेन्ज हुनेवाला छैन है। So the candidate must print भनिदिरहेको छ। यो एडमिट कार्ड तपाईँको प्रिन्ट गरेरै जानुपर्ने हुन्छ, कलर प्रिन्ट आउट गराइहाल्नु होला। र यसमा मेक स्योर गर्नु होला तपाईँको फोटो कार्ड र तपाईँको सिटिजनसिप कुनै एउटा लिएर सँगै जानुपर्ने हुन्छ। सो यो फोटो भएको जुन छ नि, यो फोटो तपाईँको हुनैपर्छ। यो छैन भने के गर्ने त? कम्प्लेन गर्नुपर्ने हुन्छ तपाईँको कहाँ गएर त? एम्बेसीमा। तर यो फोटो सबैमा म्याक्सिमम् स्टुडेन्टहरूकोमा यो फोटो चाहिँ हुन्छ है। सो यो फोटो चाहिँ हुन्छ। इनकेस छैन भने के गर्ने त? गएर कम्प्लेन गर्नुपर्ने हुन्छ। म बताउँछु कहाँ गएर के कसरी कम्प्लेन गर्ने भनेर। सो तपाईँको फोटो भएको यो प्रिन्ट आउट गराउने र त्यस पछाडि के गर्ने त? सिटिजनसिप एउटा हुनैपर्छ जुनको तपाईँको फोटो योसँग म्याचिङ गर्ने, डिटेलहरू म्याचिङ गरेको हुनुपर्छ एक्जाम सेन्टरमा, ठिक छ। उहाँहरूले चेक गर्नुहुन्छ तपाईँको ओरिजिनल डकुमेन्टसँग यो फोटो भएको यो तपाईँको in case e admit card without photograph, in case भन्दैछ यो फोटो छैन भने दुईवटा फोटो तपाईँको लिएर जानु होला पासपोर्ट साइज भनेर एक्जाम सेन्टरमा। सो ब्याकअप लिइहाल्नु होला, ठिक छ। दुईवटा फोटो ब्याकअप तपाईँले लिइहाल्नु होला। अर्को चाहिँ तपाईँको सिटिजनसिप या पासपोर्ट छ भने लिएर जानु होला है। बुझ्नु है, यहाँसम्म क्लियर छ तपाईँहरूलाई? अब नेक्स्ट पोइन्ट, थर्ड पोइन्ट भन्दा भनिरहेको छ कि candidate is required to reach a report examination date, जुन मेन्सन गरेको टाइम टेबल छ त्यही टाइम टेबलमा तपाईँले भिजिट गर्नु पर्ने हुन्छ भनेर भनिरहेछ, ठिक छ। नेक्स्ट पोइन्ट तपाईँको के हो? नेक्स्ट पोइन्ट भनिरहेछ तपाईँको the main gate will be close। अब आधी घन्टा अगाडि मेन गेट क्लोज हुन्छ भनेर भनिरहेछन्। त्यस पछाडि लेट अलाउड तपाईँलाई हुँदैन भनेर यहाँ भनिरहेछ, बुझ्नुभयो? अब कुनै पनि किसिमको इलेक्ट्रोनिक्स डिभाइसहरू गल्तीले पनि तपाईँ भित्र लिएर नजानु होला भनेर भनिरहेको छ है। इनकेस लिएर जानुभयो भने तपाईँको एक्जाम क्यान्सल हुनेछ र इनकेस तपाईँ ब्यागमा लिएर जाँदै हुनुहुन्छ भने तपाईँ आफ्नो रिस्कमा लिएर जानुपर्ने हुन्छ। तपाईँको एक्जाम सेन्टरमा तपाईँले बाहिर राख्नुपर्ने हुन्छ ब्यागहरू। सो कसैले चोर्यो भने तपाईँको जिम्मा कसैले लिने छैन भनेर भनिरहेको छ। तर लिएर जानु होला, त्यहाँ सेफ्टी नै हुन्छ, कसैले यताउति गर्दैन। पढ्ने स्टुडेन्ट गएको हुन्छ, चोरी गर्ने स्टुडेन्टहरू हुँदैन है। सो मेक स्योर त्यो चाहिँ फलो गर्ने। अब लिएर जाने, लिएर जानै पर्छ, पठाउहरू गर्नुपर्छ, यतिकै बिना मोबाइलको हुँदैन, तर ब्यागमा बाहिर राख्ने भन्न खोजेको, ठिक छ। अब तपाईँको यो भन्ने चाहिँ इलेक्ट्रोनिक यो एडमिट कार्ड जुन छ यो एकदमै जतनले राख्नुपर्ने हुन्छ, पछितिर तपाईँहरूको एडमिसनको टाइममा यो भेरिफिकेसनको लागि चाहिन्छ भनेर भनिरहेछ, ठिक छ। अर्को चाहिँ पोइन्ट यहाँ के भनिरहेछ त, यहाँ अर्को पोइन्ट भनेको यहाँ भनिरहेछ कि तपाईँको एडमिट कार्ड, सरी, तपाईँको सेभेन्थ पोइन्टमा भनेको छ एक्जामिनेसन जुन हुन्छ तपाईँको 90 मार्क्सको कम्प्युटर बेस्ड टेस्ट हुन्छ। सो कम्प्युटर बेस्ड टेस्ट भनेको तपाईँको कम्प्युटरको अगाडि बसाइदिन्छ, पेन पेपरहरू ओएमआर सिटहरू त्यस्तो खालको हुँदैन, कम्प्युटर दिएको हुन्छ होइन। सो कम्प्युटरहरू कसरी दिएको हुन्छ, सो यहाँ तपाईँको टेबल चेयर भयो, यहाँ बस्नुहुन्छ र तपाईँको यहाँ तपाईँको कम्प्युटर हुन्छ, बुझ्नुभयो। र यहाँ तपाईँको किबोर्ड हुन्छ, किबोर्डमा पनि किबोर्ड केही काम गर्दैन है, किबोर्ड हुँदैन, यहाँ एउटा माउस कनेक्ट गरेको हुन्छ, बुझ्नुभयो। र यहाँबाट तपाईँको माउसको थ्रुबाट यहाँ स्क्रिनमा एक्सेस गर्नुपर्ने छ, that's it है, एकदमै सिम्पल छ। सो तपाईँको यसरी एक्जामिनेसन हुन्छ है। सो एक्जामिनेसन हलमा तपाईँहरूको धेरै कुराको चेक इन हुन्छ। धेरै कुराको चेक इन भन्नाले तपाईँको इक्जाम हलमा जानुहुन्छ भने तपाईँको थम्बको यो यिनीहरूले स्क्यानिङ लिन्छ, ठिक छ। त्यस पछाडि फोटो खिच्छ तपाईँको है, फोटो खिच्छ। त्यस पछाडि के गर्छ त तपाईँको थम्ब फोटो खिच्यो भने दुइटै एडमिट कार्ड र सिटिजनसिप कम्पेयर गर्छ, बुझ्नुभयो, यो दुइटै कम्पेयर गर्छ। सो यति कुरा एक्टिभिटिजहरू कहाँ हुन्छ त, एक्जाम सेन्टरमा गएर हुन्छ, ठिक छ। अब नेक्स्ट पोइन्ट भनिरहेको छ यो तपाईँको खासै अब यो यस्तो इम्पोर्टेन्ट कुरा केही यसमा भनेको यसमा खासै केही छैन। यो भनिरहेको छ कम, ओके, यो जति पनि तपाईँको डकुमेन्टहरू तपाईँले सबमिट गर्नुभएको छ होइन, र जति पनि तपाईँको कोर्सेसहरू तपाईँले आफ्नो एलिजिबल हुनुहुन्छ भनेर तपाईँले भनेर चाहिँ यहाँ इक्जाम दिने अगाडि तपाईँको मेक स्योर गर्नु जति पनि फर्म फिलअपहरू गर्नुभएको छ त्यो सबै कुराहरू क्लियर छ र लास्ट मोमेन्टमा तपाईँको यो इक्जामिनेसन दिएर त्यस पछाडि केही रिजेक्सन हुने चान्सेस नहोस् भनेर भनिरहेछ। सो स्टुडेन्टहरू तपाईँको इक्जाम दिने अगाडि मेक स्योर गर्नु होला त्यस्तो केही पनि तपाईँको डकुमेन्टहरू पछाडितिर फिलअप गर्ने गरेको हुनुहुन्छ, फर्म फिलअप गरे बेला त्यतिखेर केही पनि मिस्टेक छ भने गएर एम्बेसीमा करेक्सन गराउनु होला, अनि मात्र इक्जाम सेन्टर जानु होला है। सो जति पनि तपाईँको डकुमेन्टहरू छ मेक स्योर गर्नु होला पुरै ओरिजिनल डकुमेन्ट राम्ररी अपडेट भएको हुनुपर्ने हुन्छ है। सो प्रोसेसहरू तपाईँको एडमिसन प्रोसेसहरू प्योरली प्रोभिजनल हुनुपर्छ भनेर भनिरहेछ र तपाईँको लास्ट मोमेन्टमा केही यस्तो रिजन नहोस् तपाईँको रिजेक्सन हुने चान्सहरू होस् भनेर भनिरहेछ है। अरू केही होइन, खासै त्यस्तो केही भनेको छैन। अब तपाईँको एलिजिबिलिटी क्राइटेरियाहरू भनिरहेछ पछितिर गएर अब 12 जसरी अब जुन स्टुडेन्टहरूले 11को इक्जाम दिएर 12को रिजल्ट पर्खिरहेछ उनीहरूको रिजल्ट फेल भयो भने पछि गएर रिजेक्सन हुने चान्सहरू पनि हुनसक्छ। सो यो कुराहरू सबै कभर गरिरहेछ है 8 पोइन्टको। ओके, अब नाइन्थ पोइन्टको जुन छ अब 9 पोइन्टको अलि हेरौँ। सो 9 पोइन्टमा के भन्छ, detail printed in the admit card must be checked by the candidate in case the admit card mention some तपाईँको कोर्सेसहरू केही मिस्टेक छ, फोटोहरू केही मिस्टेक छ भने तपाईँहरूले भनिरहेछ कि एजुकेसन विङ एम्बेसी भिजिट गर्नको लागि 25-26 गतेभित्र 10 बजेर 4 बजीसम्म 6वटा पासपोर्ट साइज फोटो लिएर र इभिडेन्स अफ डकुमेन्ट सबै लिएर भनेर ओरिजिनल डकुमेन्टहरू लिएर जाने भनेर भनिरहेको छु। अब यो डेट पास भइसकेको छ, होप तपाईँहरूलाई यस्तो केही इस्युज नभयो होला है। सो भएको छ भने एउटा एटलिस्ट यो फोटो लिएर जानु होला, दुईवटा या चारवटा लिएर जानु, अरू केही छैन है। अब अर्को जुन तपाईँको भनिरहेछ यहाँ, अर्को के भनिरहेछ, अर्को भनिरहेछ तपाईँको no candidate shall allowed to leave the examination hall. यो भनिरहेछ यो 3 घन्टा नकम्प्लिट भइसक्यो तपाईँहरूले छोडेर आउन मिल्दैन, त्यहीँ बस्नुपर्छ 3 घन्टा, ठिक छ। अब यहाँ भनिरहेछ इक्जाम डेटमा तपाईँको फोटोग्राफ क्याप्चर हुन्छ भनेर भनिरहेछ है। तपाईँको सब इक्जाम दिने बेला तपाईँको फोटो क्याप्चर हुन्छ भनेर भनिरहेको छ, यति हो, ठिक छ। अब यति सबै इन्स्ट्रक्सनहरू बुझिसक्नु भयो। अर्को नेक्स्ट इन्स्ट्रक्सन, इम्पोर्टेन्ट इन्स्ट्रक्सन जुन तपाईँको इक्जाम दिने बेला त्यो इन्स्ट्रक्सन हेर्नु पर्यो भने म यहाँ तलको मजाले लेखेको छु है। सो सबभन्दा पहिला के भनिरहेछ, so total duration of exam is 60 minute भनेर यहाँ भनिरहेको छ, 1 घन्टाको इक्जाम छ। तर यसमा हेर्नुभयो भने यहाँ टोटल ड्युरेसन कति घन्टा दिइरहेछ त, 180 मिनट भनिरहेछ, मतलब एक एक घन्टा तपाईँको हरेक सब्जेक्टको लागि हुन्छ है। सो यहाँ भन्दैछ the clock will be set sir, यहाँ भने तपाईँको स्टार्ट गर्ने बित्तिकै तपाईँको स्क्रिनमा यहाँ टाइमिङ देखाउन थाल्छ, टाइमिङ देखाउन थाल्छ, बुझ्नुभयो? यहाँ टाइमिङ स्क्रिनमा देखाउन थाल्छ। सो तपाईँहरूको के गर्नुपर्ने हुन्छ, सो तपाईँको स्टार्ट गर्ने बित्तिकै मेक स्योर गर्नु होला तपाईँ एकदमै प्रिपेयर्ड हुनुहुन्छ एक्जाम दिनको लागि, ठिक छ। त्यस पछाडि तपाईँको भनिरहेछ जब 0 रिच हुन्छ अटोमेटिकली एन्ड भइहाल्छ। You will not require to end the submit, यहाँ भनेको चाहिँ you will not be require to end or submit your examination भनेर भनिरहेछ, ठिक छ। सो तपाईँहरूले सबमिट गर्ने मौका जरुरी छैन, ठिक छ। सबमिट बटनमा क्लिक गर्ने जरुरी छैन। तपाईँको टाइम जसरी 3 आवर छ भने तपाईँको जसरी 3 आवर हुन्छ, let's say कि 1 बजेदेखि स्टार्ट भइरहेछ भने 4 बजे तपाईँको एक्ज्याक्ट 4 बजे के हुन्छ त यो 0 0 टाइमिङ लेफ्ट देखाउँछ र त्यस पछाडि के हुन्छ त यो डाइरेक्ट तपाईँको सबमिट आफै भइहाल्छ, ठिक छ। तपाईँले सबमिट गर्ने जरुरी छैन, सो टेन्सन लिनु पर्दैन, तपाईँको सबमिट के हुन्छ त आफै भइहाल्छ भनेर भनिरहेछ। तपाईँको आफैले एन्ड गर्न सबमिट गर्न जरुरी छैन, end by itself you will not required भनिरहेछ submit गर्नको लागि, ठिक छ, बुझ्नुभयो। तपाईँले सबमिट गर्ने जरुरी छैन, 3 घन्टा जसरी भए पनि बस्नै पर्ने हुन्छ। तपाईँको मेक स्योर गर्नु तपाईँको हेल्थ ठिक छ, तपाईँ प्रोपरली अब जतिखेर गइराख्नु भएको छ बिहानको मेक स्योर गर्नु होला अलिकति लाइट खाना खानु होला। इक्जाम सेन्टरमा हेभी खाएर अब तपाईँको पेट बिग्रिने चान्स हुन्छ, बढी पानी पनि खासै नखाने, ठिक्कको पानी खाने है। वासरुम गएर त्यस पछाडि त्यहाँ बस्नु I will suggest. So तपाईँको कमसेकम 4-5 घन्टा कन्ट्रोल गरेर राख्नुपर्ने हुन्छ है। सो त्यो सबै कुराहरूको ध्यान राखिहाल्नु होला है। सो तपाईँको यहाँ अर्को भने the question pattern display on the right side of the screen will show the status of each of the question using one of the following symbol the question. अनि यहाँ भनिरहेको छ है, यो एकदमै इम्पोर्टेन्ट कुरा हो कि यो वाला, ठिक छ। सो तपाईँको कम्प्युटर बेस यसरी टेस्ट जब हुन्छ नि, जुनमा तपाईँको यसरी देखाएको हुन्छ राइट कम्प्युटरमा, तपाईँको अब यहाँ भनिरहेछ तपाईँको कुन क्वेसन हैन, कुन क्वेसन तपाईँले कुन स्टेटमा छ, कुन स्टेटमा भन्नाले तपाईँको 5वटा स्टेट छ। You have not visited the question भनिरहेछ, you have not answer the question, you have not answer the question भनिरहेछ, you have answer the question भनिरहेछ, अनि भनेको छ you have not answer the question but mark for the question for review भनेर भनिरहेछ। अनि अर्को भने the questions answer and mark for review अनि will be consider for evaluation. So यो 5वटा तपाईँको डिफ्रेन्ट स्टेटहरू छ जुनले तपाईँको इन्डिकेट गर्छ कि तपाईँको एन्सर तपाईँले गर्नुभएको छ, गर्नुभएको छैन, त्यस पछाडि रिभ्यूको लागि छोड्नु भएको छ या तपाईँको रिभ्यू र सबमिट दुइटैको लागि छ भनेर, या तपाईँले क्वेसन हेर्नै भएको छैन भनेर यहाँ भएको छ है। सो अब यसको मतलब अलिक एक्सप्लेन गर्नु पर्यो भने let's say यहाँ म देखाउँछु तपाईँको। सो स्क्रिनमा तपाईँको let's say कि तपाईँको एकदेखि लिएर 100वटासम्म क्वेसन छ हैन, 100वटासम्म, सरी 100वटासम्म क्वेसन छ भने हैन, 100वटा, एकदेखि लिएर 100वटा क्वेसन छ। सो तपाईँ डाइरेक्ट योमा जम्प गर्न जान सक्नुहुन्छ, योमा जम्प गर्न सक्नुहुन्छ यो 1 छोडेर, या त लास्ट 100मै जम्प गर्न सक्नुहुन्छ। सो I guess 20-20वटाको होला, सो 100सम्म जम्प गर्न सक्नु हुँदैन, यो 90वटा मात्र क्वेसन्स हुन्छ, सो 100सम्म हुँदैन है। सो 30-30वटा क्वेसन, सो 90सम्म क्वेसन छ भने सब्जेक्ट वाइज छ भने तपाईँको अब 30-30वटा होला हैन। सो 30वटा भनेको let's say कि 1देखि लिएर 30वटा छ भने तपाईँको डाइरेक्ट जम्प गर्न सक्नुहुन्छ कि। अब 2 3 छ भने अब डट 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 छैन, सो 3मा डाइरेक्ट जम्प गर्न सक्नुहुन्छ या 2मा डाइरेक्ट जम्प गर्न सक्नुहुन्छ। Let's say कि तपाईँहरूले 1लाई छोडेर 2मा क्लिक गर्नुभयो, 2मा क्लिक गर्नुभयो भने 1को स्टेटस के हुन्छ त यसरी वाइट दिएको हुन्छ कि, यसरी वाइट दिएको हुन्छ। सो यसले के देखाउँछ कि तपाईँले क्वेसन्स, तपाईँको यो क्वेसन जुन छ तपाईँले छुनु भएको छैन भनेर देखाउँछ। र यहाँ राइट साइडमा स्टेटस पनि देखाउँछ तपाईँको कतिवटा क्वेसन्स, let's say कि 3वटा क्वेसन तपाईँले छुनै हेर्नै भएको छैन, 4वटा क्वेसन तपाईँले गर्नुभएको छ तर तपाईँको रिभ्यूको लागि बाँकी छ हैन। सो यो स्टेटसहरू कति कतिवटा क्वेसन्स कुन कुन स्टेटमा छ यो राइट साइडमा देखाउँछ भनेर यो कुराहरू मेन्सन गरिरहेको छ, ठिक छ यहाँ। सो त्यो कुराहरू ध्यान राख्नु तपाईँले एकदमै सिस्टमेटिक तपाईँले देखाइदिन्छ कतिवटा गर्न बाँकी छ, कतिवटा छुटिरहेछ, कतिवटा रिभ्यू गर्नको लागि बाँकी छ, त्यो सो सबै कुरा देखाउँछ, ठिक छ। अब तपाईँहरूलाई कुन अप्सन दिन्छ त यसरी अप्सन दिएको हुन्छ। Let's say कि यो तपाईँको क्वेसन भयो हैन, यो तपाईँको क्वेसन भयो, र त्यस पछाडि यो यहाँ क्वेसन नम्बर भयो र यो क्वेसन्स यहाँ देखाइरहेछ र यसमा तपाईँको करेक्ट एन्सर कुन हो भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ है। सो तपाईँले यहाँ म देखाउँछु। सो let's say कि मैले के गरेँ त, मैले यो क्वेसन नम्बर 1लाई छोडिदिएँ र 2मा गएँ, 2 नम्बर क्वेसनमा गएँ, 2 नम्बर क्वेसनमा गएँ। सो के हुन्छ, म यो युज गर्छु। 2 नम्बर क्वेसनमा गएँ, मतलब योको स्टेटस के हुन्छ त, 1को स्टेटस यसरी देखाउँछ र यसमा केही कलर गरेको हुँदैन। सो यो टाइपको देखाउँछ है। सो यो मेरो अब let's say कि म यसलाई गरिहालेँ, यसलाई यहाँ आएँ, यसलाई आएँ र यस पछाडि के गरेँ त, मैले यसलाई के गरेँ त, यसमा यो भिजिट गरिहालेँ। वानमा मैले सरी 1 मैले हेर्दै हेरिनँ, यो 2मा गइहालेँ, 1 मलाई छोकै छैन। सो मेरो कुन स्टेटमा देखाउँछ, यो वाला स्टेटमा देखाउँछ। Let's say कि म यो 1 नम्बरको खोलिहालेँ होइन, अब 2मा गइहालेँ। Let's say कि यो 2मा खोलिहालेँ, 2मा खोलिहालेको छु भने मैले यसलाई गरेको छैन, कुनैमा अप्सनमा मैले टिक गरेको छैन, यहाँ क्लिक गरेको छैन, तर मैले यहाँ हेरिसकेको छु यो क्वेसनलाई भने कुन स्टेटमा देखाउँछ, रातो स्टेटमा, बुझ्नुभयो, यो रातोमा देखाउँछ। तर मैले यहाँ आएँ र करेक्ट अप्सनलाई मैले के गरेँ त, सिलेक्ट गरिहालेँ। यो करेक्ट आन्सरलाई अब यसरी सिलेक्ट गर्ने होइन पेनले, डाइरेक्ट यहाँ क्लिक गर्नुहुन्छ भने आफै यहाँ ग्रिन भइहाल्छ। सो let's say कि यो क्वेसन्सको एन्सर मैले यहाँ क्लिक गरेँ, सो भने यो हाम्रो कुन स्टेटमा गइहाल्छ त, you have answered भनेर देखाएको छ। तर यो एन्सर सेभ हुनुको लागि तपाईँले के गर्नुपर्छ त, यो बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नु, सेभ एन्ड नेक्स्ट गर्नुहुन्छ भने यो 2 नम्बरमा थियो भने अब 3 नम्बरमा आइहाल्छ, बुझ्नुभयो। सो यो सेभ एन्ड नेक्स्ट गर्नुभयो भने यो तपाईँको ग्रिन भइहाल्छ र यो तपाईँको स्टेटमा के हुन्छ त, एन्सर गरिसक्नु भएको छ भनेर थाहा हुन्छ। Now next तपाईँको के छ त, यो let's say कि यो चौथो नम्बर क्वेसनमा हुनुहुन्छ र तपाईँले के गर्दै हुनुहुन्छ त, मार्क फर रिभ्यूमा क्लिक गर्नुभयो। यसमा कुनै अप्सन सिलेक्ट गर्नुभएको छैन, कुनै अप्सन सिलेक्ट गर्नुभएको छैन, तर मार्क फर रिभ्यूमा क्लिक गर्नुभयो भने यो तपाईँको स्टेट कुन स्टेटमा भइहाल्छ, फोर्थ स्टेटमा। यसमा के देखाउँछ त, तपाईँको यो क्वेसन्स तपाईँले हेरी पनि सक्नु भएको छ र त्यस पछाडि हेरेर तपाईँको पछितिर सिलेक्ट गर्नुहुन्छ भनेर सोच्नु भएको थियो, तर सिलेक्ट त चाहिँ केही कुनै गर्नुभएको छैन, कुनै सिलेक्ट गर्नुभएको छैन भने मार्क फर रिभ्यूमा छ भने यो तपाईँको इभ्यालुएसन हुँदैन होइन, मार्क फर रिभ्यू छ, अब इभ्यालुएसन हुने कुनै चान्स छैन। र त्यस पछाडि यो गएर पछितिर गएर तपाईँहरूले सिलेक्ट गरेर यहाँ क्लिक गरेर सेभ एन्ड नेक्स्ट गर्नुपर्ने हुन्छ है। सो यो फोर्थ भयो। फिफ्थ भनेको के हो, फिफ्थ भनेको यो वाला पार्ट जुन छ, यो पार्ट भनेको के हो, यो वाला मेन पार्ट हो कि तपाईँले यहाँ गएर यहाँमा क्लिक पनि गर्नुभयो, मार्क एज रिभ्यू पनि गर्नुभयो, नेक्स्ट गरिहाल्नुभयो। सो यो के हुन्छ कि यो एन्सर तपाईँलाई सेभ पनि भइहाल्छ र यो तपाईँको कन्सिडर गर्छ इभ्यालुएसनको लागि, ठिक छ। यो इभ्यालुएसनको लागि कन्सिडर हुन्छ तपाईँलाई। अनि कलर कसरी देखाएको हुन्छ तपाईँलाई, कलर यसरी देखाएको हुन्छ, यहाँ देखिरहेको छ, यो यसरी छ, यसमा र यसमा डिफ्रेन्स देख्नुभयो नि, यहाँ सानो एउटा ग्रिन टिक मार्क छ भन्नाले तपाईँले सिलेक्ट गर्नुभएको छ र यो पछितिर तपाईँको लागि हो यो कि मैले गरेको छु, मलाई डाउट छ, पछि आएर रिभ्यू गर्नुपर्छ भनेर यो टाइम सेभ बढाउनको लागि हो के तपाईँको मेन, बुझ्नुभयो। सो let's say कि 5 नम्बरको क्वेसन्समा तपाईँलाई डाउट छ होइन, तर तपाईँले क्वेसन सिलेक्ट गरिदिनु, पछितिर खोइ टाइम भेट्छ कि भेट्दैन, मलाई सिलेक्ट त गरिदिनु भएको छ तर यो पनि गर्नुभएको छ। सो यो पनि गर्नुभएको छ भने पछि आएर के गर्नुहुन्छ त, यसलाई रिभ्यू गर्नुहुन्छ होइन। अब रिभ्यू गर्नको लागि तपाईँले टाइम छ भने रिभ्यू गर्नुहुन्छ, नभए सबमिट आफै अटोमेटिक सबमिट भयो भने के हुन्छ, यसको इभ्यालुएसन भइहाल्छ। सो सबभन्दा पहिला के गर्ने कि तपाईँहरूलाई I will suggest कि जति पनि क्वेसनमा डाउट छ भने सिलेक्ट चाहिँ गर्नुहोला, सिलेक्ट गरेर रिभ्यू मार्क एज रिभ्यूमा क्लिक गरिदिनु होला, ताकि तपाईँको मार्क टाइम पनि सक्यो भने के हुन्छ त, यो इभ्यालुएसनमा गइहाल्छ। तर तपाईँले मात्र यहाँ भिजिट गर्नुभयो, मार्क फर रिभ्यू गर्नुभयो भने तपाईँले सिलेक्ट हुँदैन, टाइम गयो भने यसको तपाईँको एन्सर पाउने चान्स हुँदैन। सो यसमा नेगेटिभ मार्किङ कतै मेन्सन गरेको छैन, नेगेटिभ मार्किङ चाहिँ हुँदैन जहाँसम्म लाग्छ, नेगेटिभ मार्किङको केही त्यस्तो सिनारियो दिएको छैन। सो let's चाहिँ यहाँ यो तपाईँले मैले भनिसकेँ होइन, तपाईँको यो के हुन्छ त, तपाईँको यो टाइमरहरू स्टार्ट भइहाल्छ र 0 मिनटमा तपाईँको आफै सबमिट हुन्छ, यो भनिसकेँ मैले, ठिक छ। यहाँ के भनेको छ, mark for review of the status of the question simply indicate that you have like to look at the question again. If the question is answer and mark as review, your answer will be consider for evaluation. देख्नुभयो यहाँ यसको मतलब तपाईँ पछि गएर लुक गर्नुहुन्छ, चेक गर्नुहुन्छ भनेर भनिरहेको छ। र तपाईँले इन केस यो गरेर चेक गरेर रिभ्यू गर्नुभएको छ भने पछितिर यो इभ्यालुएसनको लागि कन्सिडर हुन्छ भनेर भनिरहेको छ। नेगेटिभ टु क्वेसन भनेर भनिरहेको छ, के भन्छ, नेभिगेसन टु क्वेसन भनिरहेको छ, सरी, नेभिगेसन टु क्वेसन भनिरहेको छ। यहाँ टु एन्सर your question भनिरहेको छ। Click on the question number in the question panel. So यहाँ तपाईँको मैले जसरी भने 1 2 3 4 छ, जुन क्वेसनमा गर्नु छ त्यो क्वेसनमा क्लिक गर्ने भनेर भनिरहेको छ। Click on save and next to save your answer for the current question भनेर भनिरहेको छ। सो मैले यसमा टिक गरेँ र यसमा मैले के गरेँ त सेभ एन्ड नेक्स्टमा क्लिक गरेँ बटनमा। सो यसरी भनिरहेको छ, तपाईँले गर्नुपर्ने हुन्छ। सो तपाईँको एन्सर के हुन्छ त सेभ भइहाल्छ र तपाईँको ग्रिन टिक मार्क यसरी देखाइहाल्छ, ठिक छ। सो नेक्स्ट तपाईँको के भनिरहेको छ त, नेक्स्ट तपाईँको के भनिरहेको छ यहाँ अर्को जुन भनिरहेको छ point, click on mark for review. देख्नुभयो, click on mark for review भनेर यहाँ भनिरहेको छ। Click on mark for review and next to save your answer for the current questions, mark it for review and then go back to the next भनेर भनिरहेको छ। सो यो यसमा यो बटनमा क्लिक गर्नुभयो भने के हुन्छ, यो बटनमा क्लिक भयो भने यो तपाईँको रिभ्यूको लागि जान्छ र कुन कलरमा जान्छ, यो कलरमा जान्छ। तर तपाईँले केही टिक क्लिक गर्नुभयो, let's say कि म यसमा क्लिक गरेँ र त्यस पछाडि मार्क गरेँ, सो यो कलरमा चेन्ज हुन जान्छ भनेर कुराहरू यहाँ मेन्सन गरेको छ यो वाला, ठिक छ, बुझ्नुभयो। यहाँ भन्दैछ नोटमा, note that your answer for the current question will be not saved if you navigate to the another question directly without saving the answer by clicking the questions number भनेर भनिरहेको। सो बुझ्नुभयो यो कुरा के भन्दैछ। सो 1 2 3 4 गर्यो। सो तपाईँ डाइरेक्टली यहाँबाट यहाँ यो क्वेसन खोल्नुभयो, केही एन्सर यसमा गर्नु भएन होइन, डाइरेक्टली तपाईँ योमा क्लिक गरिदिनु भयो भने यो तपाईँको एन्सरहरू कुनै सेभहरू हुँदैन है। सेभ भन्नाको मतलब अब let's say कि तपाईँ यहाँ यसमा टिक पनि गरिदिनु भयो, ठिक छ। अब ए अप्सन छ, बी अप्सन छ, सी र डी अप्सन छ होइन। तपाईँले यसमा टिक गरिदिनु भयो, यसमा क्लिक गरिदिनु भयो होइन, तर तपाईँले यो सेभ गर्नु भएन अनि जम्प कहाँ गरिहाल्नु भयो त, यो क्वेसनमा तपाईँले जम्प गरिहाल्नु भयो भने तपाईँको यो एन्सर सेभ हुँदैन। सो सेभ गर्नको लागि तपाईँले यहाँ सबभन्दा पहिला त यसमा तपाईँको क्लिक गर्नुपर्छ र त्यस पछाडि सेभमा पनि क्लिक गरेर नेक्स्टमा जानुपर्ने हुन्छ, अनि मात्र तपाईँको यो एन्सर कन्सिडर हुन्छ, बुझ्नुभयो। सो होप तपाईँहरूलाई जति पनि यसमा कुरा मेन्सन थियो तपाईँहरूको क्लियर भयो। सो हामीले के के कुरा डिस्कस गऱ्यौँ, सबभन्दा पहिला त how to download admit card है। सेकेन्ड, यो सेकेन्डमा के गर्यौँ त इन्स्ट्रक्सन, त्यस पछाडि थ्रीमा के गर्यौँ त इक्जाम सेन्टर म्याप सर्च गर्न सक्यो होइन। र फोर्थमा कसरी गर्यो त computer based test end to end गर्यो होइन, सबै कुरा चेक गर्यो। सो यो चारवटा कुरा कन्सिडर गर्यो र पाँचमा हाम्रो नेक्स्ट अब के हुन्छ त इक्जामको प्रिभियस इयर क्वेसन्स है, प्रिभियस इयर क्वेसन। यसको लागि के गर्नुपर्ने हुन्छ, तपाईँले च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि त्यस पछाडि कमेन्ट गर्नुहोला। नेक्स्ट म लिएर आइदिन्छु है प्रिभियस इयरको क्वेसन्स है, हाम्रो इजी my learning प्लेटफर्ममा हामी लिएर आइदिन्छु तपाईँहरूलाई प्रिभियस इयरको क्वेसन है। सो लास्ट मिनट तपाईँको इक्जाम दिने अगाडि तपाईँको इन्जिनियरिङको लागि पनि, त्यस पछाडि तपाईँको लागि के त मेडिकलको लागि पनि, सबैको लागि previous year question bonus है तपाईँहरूलाई पाउँछ। सो प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, कमेन्ट गरे पछाडि मात्र म तपाईँहरूलाई प्रोभाइड गर्छु है। र तपाईँको वाट्सएप ग्रुप, वाट्सएप है, वाट्सएप ग्रुप प्लिज जोइन गर्नुहोला। यो वाट्सएप ग्रुपको डिस्क्रिप्सनमा दिइहाल्छ लिङ्क, क्लिक गरेर वाट्सएप ग्रुप हाम्रो जोइन गर्नुहोला है। So that's all for this video. Hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। सो भिडियो अलिकति लामो भएको छ बट स्टिल एकदमै डिटेल तपाईँलाई बताइसकेँ र एकदमै हेल्पफुल हुनेछ है तपाईँहरूको लागि इक्जामको लागि। So all the best guys, राम्रो गर्नु होला। र तपाईँहरूलाई अझै इनकेस तपाईँको यसमा इक्जाममा निस्किएन भने हाम्रो इजी my learning प्लेटफर्मले के गर्दैछ, सो इन्डियामा एडमिसन गराउनको लागि फ्रीमा के गर्दैछ त, फ्रीमा काउन्सिलिङ गरिरहेछ तपाईँहरूको लागि। र इन्डियामा टप 100 एनआइएफ ऱ्याङ्किङको लागि है, 100 NRF ऱ्याङ्किङको कलेजहरूमा तपाईँहरूलाई एडमिसन गराउनको लागि फ्री काउन्सिलिङ गरिरहेछ। र तपाईँहरूलाई इनकेस इजीमाई इएमएलबाट तपाईँले गयो भने के हुन्छ बेनिफिट त? प्लेसमेन्ट 100% ग्यारेन्टी है। सो 100% ग्यारेन्टीमा तपाईँको प्लेसमेन्ट पनि गराउँछ, तपाईँलाई इन्टर्नसिप प्रोग्रामहरू गराउँछ, तपाईँहरूलाई प्रोजेक्टहरू गराउँछ र आफ्नै कम्पनीको थ्रुमा तपाईँको सर्टिफिकेट पनि दिन्छ र फोर्थ इयरसम्म, फाइनल इयरसम्म तपाईँको 100% प्लेसमेन्ट हुन्छ भनेर हामीले ग्यारेन्टी लिन्छौँ। सो तपाईँले कुनै पनि कलेजमा एडमिसन गराउँछ भने हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि के गर्नुपर्ने हुन्छ? कन्ट्याक्टको लागि म अब स्क्रिन जेनरली तपाईँहरूलाई यो के भन्छ, अब सेयर गर्न, यो चेन्ज गर्न मिल्दैन, किनकि मलाई भिडियो अब एडिटिङ गर्नुपर्ने सिचुएसनहरू क्रिएट नहोस् भनेर है। सो तपाईँहरूलाई के गर्न सक्नुहुन्छ त? हामीलाई डिस्क्रिप्सनमा दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ठिक छ? डिस्क्रिप्सनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई। केही अझै पनि डाउटहरू छ भने कमेन्ट गर्नु होला है, वाट्सएप ग्रुप जोइन गर्नु होला है। र फर्दर केही जानकारी अझै चाहिन्छ भने म आफै पनि सफ्टवेयर इन्जिनियर हो है। सो सेकेन्ड एनआरएफ ऱ्याङ्किङ भएको कलेज एनआइटी कर्नाटकाबाट मैले गरेको छु होइन, इन्जिनियरिङ सेकेन्ड ऱ्याङ्क एनआइटीहरूमा है, ओभरअल होइन है। सो प्लिज कन्ट्याक्ट गर्नु होला। केही तपाईँलाई इन्जिनियरिङ रिलेटेड कुनै कन्ट्रीमा जानु छ भने म हेल्प गर्न सक्छु तपाईँहरूलाई र इन्डियाको लागि सबभन्दा बढी हेल्प तपाईँहरूलाई मैले प्रोभाइड गर्न सक्छु है तपाईँहरूलाई। So that's it guys. Description check गर्नु होला, डिस्क्रिप्सनमा कन्ट्याक्ट डिटेल्सहरू सबै मेन्सन गरेको हुन्छ है तपाईँहरूलाई। So no need to worry guys, all the very best, राम्रो गर्नुहोस् होइन। र इक्जाम पछाडि तपाईँको रिजल्ट राम्रो आओस्, पोजिटिभ आओस्, नआए नि हामी इजी my learning तपाईँको सपोर्टमा छौँ। So please do contact us है, वाट्सएप ग्रुप जोइन गर्नु। Thank you so much guys for watching this video. च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है, यत्रो राम्रो डिटेल्स प्रोभाइड गर्छु तपाईँहरूलाई। Thank you, thank you. See you guys in the next video. We'll see the previous past year questions है।